नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रमोसन हरेक शनिबार ठिक यही समयमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन।
पश्चिमाञ्चल विकास क्षेत्रको ऐतिहासिक एवं सामरिक महत्व बोकेको शान्तिका अग्रदूत गौतम बुद्धको भूमि लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्ला साविक मोतीपुर वार्ड नम्बर 6 शान्तिचोकमा रहेको छ कपिलवस्तु विद्या मन्दिर। पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चलको सदरमुकाम बुटवलबाट झण्डै 34 किलोमिटर पश्चिम महेन्द्र राजमार्गको बोटगाउँबाट 500 मिटर उत्तरमा अवस्थित रहेको यो विद्यालय विक्रम सम्वत 2053 सालमा स्थापना भएको हो। यो विद्यालय हालको बाणगंगा नगरपालिका वार्ड नम्बर 8 शान्तिचोक मोतीपुरमा रहेको छ। आवत जावतको हिसाबले होस् वा वातावरणीय हिसाबले होस्, यस विद्यालयको नतिजा एवं शैक्षिक गुणस्तरको हिसाबले सबैको मन मस्तिष्कमा पर्न सफल भएको छ।
चारैतिर एउटा बस्ती पनि शिक्षित बस्ती जस्तो छ, त्यस कारणले गर्दा बढी सुविधा सम्पन्न जस्तो लाग्छ। त्यसरी विद्या मन्दिरमा यहाँ गएपछि विद्यार्थीहरूलाई कुनै किसिमको पनि धमिलो भनौँ न, आजकलको जमानामा कुनै केटाकेटीलाई पनि शान्त वातावरण, राजमार्गदेखि अलिकति भित्र पर्ने हुनाले धेरैले यसलाई धेरै चाहन्छन्। त्यस्तो
शान्त वातावरणमा 20 जना टिचिङ स्टाफहरूद्वारा अध्यापन हुने कपिलवस्तु विद्या मन्दिर 10 कट्ठा क्षेत्रफलमा फैलिएको आफ्नै सुविधा सम्पन्न भवनमा सञ्चालित रहेको छ। यस विद्यालयका संस्थापक खगेन्द्र पौडेल र लक्ष्मी कणेल हुनुहुन्छ भने स्थापना कालको पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष हिमलाल पौडेल हुनुहुन्छ भने हालको विद्यालय व्यवस्थापन समिति अध्यक्ष रविराज आचार्य हुनुहुन्छ। स्थापना कालमा सीमित विद्यार्थीबाट सञ्चालनमा आएको यो विद्यालयमा हाल 550 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्। विद्यालयमा भएका 15वटा कक्षा कोठाहरूमा लामो समयसम्म शिक्षण पेसामा आबद्ध दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा पारिवारिक, मर्यादित एवं अनुशासित वातावरणमा अध्ययन अध्यापन हुने गरेको छ। वीरगञ्जको ठाकुराम क्याम्पसबाट एमएससी अध्ययन सकेर आफ्नो घर फर्कदा राम्रो विद्यालयहरू नभएको एवं औंलाले गन्न सकिने केही विद्यालय मात्रै एसएलसी परीक्षामा उत्तीर्ण हुने थाहा पाएपछि निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष हिमलाल पौडेलको प्रेरणाबाट एवं संस्थापक खगेन्द्र पौडेलको सङ्घर्षपूर्ण पहलमा शिक्षामा सुधार गर्नुपर्छ भन्ने उद्देश्यले कपिलवस्तु विद्या मन्दिरको स्थापना भएको हो।
कपिलवस्तु विद्या मन्दिर ठुलो सङ्घर्षबाट जन्मिएको हो। स्थापना कालमा 2053 सालमा यस क्षेत्रमा भाडामा घरहरू पनि पाउन निकै गाह्रो पर्थ्यो अनि राजमार्गको नजिक रहेका तीनवटा भाडाको घरहरूबाट यस विद्यालयको हामीले सुरुवात गरेका हौँ। त्यति बेला कपिलवस्तु जिल्लामा शिक्षाको स्तर निकै खस्खस अवस्थामा थियो। खास गरेर तराईको हुम्ला भनेर चिनिने यो जिल्ला शिक्षा क्षेत्रमा निकै पछाडि परिसकेको थियो। त्यति बेला एसएलसी पास गरेका विद्यार्थीहरू गाउँ गाउँमा औँलाले गर्ने विद्यार्थीहरू मात्र थिए। माथिल्लो कक्षा अर्थात् उच्च शिक्षा पढेको विद्यार्थीहरू व्यक्तिहरू पाउन निकै गाह्रो अवस्था थियो। त्यसै कारण यो क्षेत्रमा शिक्षा क्षेत्रमा केही सुधार गर्न सकिन्छ कि भन्ने जमर्को लिएर त्यति बेला हामीले विद्यालय स्थापना गरेका हौँ। जुन बेला साथ दिने खास गरेर हाम्रो निवर्तमान हाम्रो व्यवस्थापन समितिको अध्यक्ष उहाँको प्रेरणा नै पहिलो थियो, किनभने उहाँका छोराहरू एसएलसी पास गर्न सकेका थिएनन् र गाउँघरका अन्य विद्यार्थी भाइ बहिनीहरू एसएलसीसम्म उत्तीर्ण गर्न नसकेको अवस्था थियो।
पढ्नको लागि दबाव होइन, उचित वातावरण चाहिन्छ। कपिलवस्तु विद्या मन्दिरमा विद्यार्थीहरू आफ्ना समस्याहरू समाधान गर्नको लागि एक आपसमा सामूहिक छलफल गरी अगाडि बढ्ने गर्दछन्। कपिलवस्तु जिल्लामा नै निजी विद्यालयहरू नभएको अवस्थामा निजी विद्यालयको सुरुवात गाउँघरमा नआएको त्यो बेलाको समयमा ठूलो सङ्घर्ष गरेर विद्यालय स्थापना भएको सम्झनुहुन्छ पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिमलाल पौडेल।
सम्झँदा त हामीलाई त धेरै दुःख लाग्छ, किनभने कतै बोर्डिङको त्यति प्रक्रिया यो हाम्रो गाउँघरमा आएकी थिएन। त्यस कारणले गर्दा हामी धेरैसँग जाँदाखेरि अनुरोध गर्नुपर्ने, अब फिस कति घटाइदिएर हुन्छ, कसैलाई त्यसै पठाइदिएर हुन्छ कि भनेर पुरा प्रचार प्रसार जस्तै म फेरि शिक्षा प्रेमी भएका नाताले जमानादेखि शिक्षैमा रहेको हुँदा मलाई इच्छा लागेर बोर्डिङ ल्याउनुपर्छ भनेर यहाँ जोडजुलुम गरेर ल्याइयो। त्यसमा बहुत समस्या त अब हामी लगभग 4-5 गाविसबाट हामीले बोर्डिङले ल्याएको विद्यार्थी हो। 8 क्लाससम्म भनौँ मा नेपाली मिडियममा पनि सुरु गरियो। सुरुवात गर्दा किनभने हामीले इङ्ग्लिस मिडियम पाएनौँ। तल हाम्रो नर्सरीदेखि त इङ्ग्लिसमा रह्यो, माथि माथि 8 क्लासबाट फेरि हामीले इङ्ग्लिस नेपाली मिडियममा गर्दा तिन विद्यार्थी तान्नको लागि ठुल्ठुला केटाकेटी टाढा टाढाबाट ल्याइयो र चलाइयो। शिक्षकको तलब पनि खुवाउनु पर्ने, अलिअलि चलाउनै पर्ने। धेरै शिक्षक भनौँ न यहाँको गार्जियनले हामीलाई ठुलो टेवा गरेकै हुन्, हामीलाई मानेका हुन्। त्यस बेला हामी घुम्दाखेरि।
कपिलवस्तु विद्या मन्दिरमा समय सुहाउँदो कम्प्युटर ल्याबको राम्रो व्यवस्था गरिएको छ। समय सापेक्ष शिक्षा प्रदान गर्दै आएको यो विद्यालय विद्यार्थी, शिक्षक एवं अभिभावकसँगको अन्योन्याश्रित सम्बन्ध भएमा मात्र एक अर्काको समस्या आउने र विद्यालय व्यवस्थापन समितिले समस्यालाई समाधान गर्न सजिलो हुने व्यवस्थापन समितिको भनाइरहेको छ।
हामी एकअर्कामा अन्योन्याश्रित सम्बन्ध विकास गर्नुपर्छ। त्यसले के हुन्छ भने एक अर्काका जुन कमी कमजोरीहरू तिनीहरू जानकारी आउँछ। जानकारी आइसकेपछि त्यसलाई हल गर्नको लागि सबैको सुझाव र सल्लाह लिएर अगाडि बढ्यौँ भनेदेखि त्यसले सबै पक्षलाई राम्रो गर्छ र विद्यालय, विद्यार्थी र शिक्षाको जुन उद्देश्य हो त्यसको सफलता हासिल गर्नको लागि त्यसले धेरै ठुलो सहयोग गर्छ।
विद्यालयले विद्यार्थीहरूको अध्ययनलाई थप प्रभावकारी बनाउनको लागि पुस्तकालयको समेत व्यवस्थापन गरेको छ।
कपिलवस्तु विद्या मन्दिरले आफ्नो पढाइको स्तर बिस्तारै बिस्तारै सुधार गर्दै जिल्लाको नमुना विद्यालयको रूपमा परिचित भइसकेकोले अध्यापन गराउने धेरै शिक्षकका छोराछोरी पनि यसै विद्यालयमा अध्ययन गर्ने गरेको स्थानीय शिक्षक एवं अभिभावकहरू बताउँछन्।
स्कुलले आफ्नो स्तरोन्नति काम गरिराखेको छ र आफ्नो स्तरोन्नतिको लागि यहाँ विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप हुने गर्छन् अनि शिक्षकहरूको नियमितता हुन्छ, नियमित पठन पाठन हुन्छ। अनि यहाँ सानातिना बन्द कार्यक्रमहरू जस्तो हुन्छ, त्यसमा पनि यहाँ बन्द हुँदैन। विद्यार्थीहरूको पठन पाठन एकदम राम्रो भइराखेको मैले पाएको छु। अनि मेरो आफ्नै छोराहरूले पनि अब यहीँबाट 2070 सालमा एसएलसीमा डिस्टिङसन ल्याएको थियो ठुलो छोराले। अनि उसले यही विद्यालयबाट डिस्टिङसन ल्याएर मणिमुकुन्द कलेजबाट उसले डिस्टिङसन मार्क्स लिएर अनि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा उसले छात्रवृत्तिमा नाम पनि निकालेको थियो। त्यसैले पनि मैले भन्न सक्छु, मेरा दुई छोरा नै इन्जिनियर छन्। एउटाले इलेक्ट्रिकल इन्जिनियर पढ्छ, अर्कोले सिभिल इन्जिनियर पढ्छ। अब मेरो छोराहरू वास्तवमा यही विद्यालयमै पढेर माथि ठुलो स्तरको प्राविधिक शिक्षा लिने सम्मका भए।
नमस्कार, म राधिका पन्थ पौडेल। मेरो छोराको नाम सुजन पौडेल। यस विद्यालयमा मेरो नर्सरी क्लासदेखि मेरो छोराले अध्यापन गर्ने मौका पायो र यस विद्यालयमा मैले मेरो छोरालाई किन अध्यापन गराइराखेँ भन्दाखेरि मेरो गाउँको सुन्दर वातावरणमा रहेको स्कुल र यहाँ धेरै टिचरहरूले वास्ता गरेर मेरो छोरालाई एउटा सुनिश्चित भविष्यको लागि एउटा डाक्टर इन्जिनियर जस्तो विद्यार्थी बनाउन मेरो इच्छा थियो। इन्जिनियर पढाउने मेरो रहर थियो सानैदेखि मेरो छोरालाई र मैले त्यो मौका पनि पाएँ। यहाँ मेरो विद्यार्थीलाई नर्सरी क्लासदेखि नै केयर गर्दै जाँदाखेरि मेरो छोराको क्षमताको कदर हुँदै गयो। क्षमता अनुसार मेरो छोरालाई मैले चाहे अनुसारको शिक्षा दिन सफल भएँ।
विद्यालयले विद्यार्थीहरूको सेवा र सुविधालाई ध्यानमा राख्दै विज्ञान प्रयोगशालाको समेत व्यवस्था गरेको छ। कपिलवस्तु विद्या मन्दिरको नतिजा स्थापना कालदेखि नै उत्कृष्ट छ भन्ने आधारहरू धेरै छन्। हाम्रो क्यामेराले कैद गर्न भ्याएको यो एउटा उदाहरण मात्रै हो।
नमस्कार, म वसुन्धरा भूषाल कपिलवस्तुबाट। मैले श्री कपिलवस्तु विद्या मन्दिरबाट 2062 सालमा एसएलसी उत्तीर्ण गरेकी हुँ र बाणगङ्गा उच्च माविबाट +2 र सिद्धार्थ क्याम्पसबाट ब्याचलर अर्थात् बिएडमा महिलातर्फ प्रथम भई नेपाल छात्र विद्या पदक पाउन सफल भएकी हुँ। गुणस्तरीय छ त्यहाँको शिक्षण तरिका, सबै दक्ष हुनुहुन्छ शिक्षकहरू। सामग्रीहरूको प्रयोग गरेर मैले पढ्ने समयमा पनि इन्फर्मेसन टेक्नोलोजीका कुराहरू प्रयोग हुने गरेका थिए। सबै मेहनती लगनशील हुनुहुन्छ र विद्यार्थीहरूलाई अनुशासन तिमीहरूको गहना हो भनेर अनुशासित लगनशील भएर अध्ययन गर्न सधैँ प्रेरित गर्नुहुन्थ्यो।
नमस्कार, मेरो नाम नवीन पाण्डे, घर चाहिँ मेरो एक कपिलवस्तु हो। म यो कपिलवस्तु विद्या मन्दिर स्कुलबाट एसएलसी दिएर +2 चाहिँ पेन्टागन इन्टरनेसनल कलेज काठमाडौँबाट गरी अहिले हाल वन विज्ञान अध्ययन संस्थान पोखरा केन्द्रीय क्याम्पसमा, फरेस्ट्रीको केन्द्रीय क्याम्पसमा अध्ययनरत छु। हाम्रो यो कपिलवस्तु विद्या मन्दिर स्कुल हामी पढ्दाखेरि पनि एकदम राम्रो थियो। हामीलाई सरहरूको इन्टरेक्सन, म्याम मिसहरूको सबैको एकदम राम्रो थियो र हामीलाई पढ्नको लागि कुनै समस्या त थिएन। ट्युसन कोचिङ को भरमा भन्दा पनि हामीलाई क्लासमै सबै चिज पुग्थ्यो। त्यसैले हामीलाई एक्स्ट्रा ट्युसन र कोचिङहरूको आवश्यकता पनि पर्दैन थियो। बुकहरू पनि सरहरूले नै उपलब्ध गराइदिनु हुँदा हामीलाई एकदम धेरै सजिलो भएको थियो पढ्नको लागि। अहिले हाल म फरेस्ट्री पढ्दैछु। फरेस्ट्रीको लागि साइन्स पढ्नुपर्ने हुँदा साइन्सको लागि बेस यहाँ एकदम मेरो राम्रो बनेको थियो र मैले साइन्स पढ्न सफल भएँ र राम्रै मार्क्समा उत्तीर्ण गरेको थिएँ। पछि फरेस्ट्रीको इन्ट्रान्सको लागि पनि यहाँको शिक्षाले मलाई एकदम महत्त्वपूर्ण योगदान पुर्याएको थियो। यहाँ सर मिस म्याडमहरूको व्यवहारदेखि लिएर यहाँको मिलिजुली बस्ने बानी सबै राम्रो छ। गाउँमा भएको बाटोदेखि पर आउन जान पनि एकदम सेफ, हामीलाई कुनै गाह्रो हुँदैन थियो।
अनि अरू स्कुल बिदा भएको भए गर्छ, यहाँ चाहिँ त्यस्तो चलन छैन। सकेसम्म बिदा नगर्ने, स्टुडेन्टहरूलाई स्कुलमै ल्याउने पढाउने व्यवस्था यहाँ छ।
गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नारा सिद्धान्त सहित विक्रमसम्म 2055 सालमा विद्यार्थीहरूलाई एसएलसी परीक्षामा सामेल गराई उत्कृष्ट नतिजाहरू हासिल गर्दै आइरहेको छ यो विद्यालयले।
Students are our hope, our love and our future भन्ने सिद्धान्तमा आधारित रहेर सञ्चालित भइरहेको छ। किनभने विद्यार्थीहरू हाम्रा मायाका पात्रहरू हुन्, तिनीहरूबाट हामीले आशा गर्न सकिन्छ र हाम्रो भविष्य पनि तिनीहरूको भविष्यमा नै टिकेको हुन्छ भन्ने मूल सिद्धान्त हो। र आजको 21औँ शताब्दीमा शिक्षा पाउनु भनेको सबै बालबालिकाहरूको नैसर्गिक अधिकार हो। त्यसमा पनि गुणस्तरीय शिक्षा भनेको आजको आवश्यकता हो। हामीहरूले जब विद्यालय सञ्चालन गऱ्यौँ, विद्यालय सञ्चालन भइसकेपछि कसरी गुणस्तर ल्याउने र कसरी राम्रो बनाउने, सबै विद्यार्थीहरूलाई कसरी राम्रो बनाउने भन्ने उद्देश्यका साथ हामी लागि पऱ्यौँ। किनभने गुणस्तरीय शिक्षा नै आजको आवश्यकता हो। त्यही सिद्धान्त र मूल मन्त्रको आधारमा अघि बढ्दै जाँदा हामीहरूले 2055 सालदेखि एसएलसी दिँदै गइरहेको यस विद्यालयले आफ्नो सफलताहरू पनि प्राप्त गर्दै गयो। पुरानो शिक्षा होस् या नयाँ शिक्षा, जुनसुकै शिक्षामा पनि यस विद्यालयले उत्कृष्ट नतिजाहरू प्राप्त गर्दै आइरहेको छ।
ठूलो क्षेत्रफलमा फैलिएको कपिलवस्तु विद्या मन्दिरमा प्रशस्त पार्किङको सुविधा समेत रहेको छ। विद्यालयका संस्थापक खगेन्द्र पौडेल आफै शिक्षा प्रेमी एवं विज्ञान विषयमा स्नातकोत्तर गरिसक्नुभएका बौद्धिक दूरदर्शी भिजन भएका कारणले कपिलवस्तु विद्या मन्दिरले छुट्टै पहिचान एवं विशेषता बोकेको छ।
हामीहरूले विद्यार्थीहरूको लागि कहिल्यै प्रचार प्रसार गरेनौँ र कसैको अभिभावकहरूलाई हामीले मेरोमा विद्यार्थी पढाउनुपर्छ भनेर हामी कहिले पनि लागेनौँ। र यहाँ उत्पादित भएका विद्यार्थीहरू गुणस्तरको कारणले गर्दा होला एसएलसीहरूमा पनि राम्रो नम्बर ल्याएर पास गरिरहेका छन्। त्यसै गरी क्याम्पसहरूमा पनि हाम्रै विद्यार्थीहरू उत्कृष्ट नतिजा ल्याएर पास गरिरहेका हुन्छन्। प्राविधिक क्षेत्र होस् या अन्य क्षेत्रहरूमा होस्, यस विद्यालयका विद्यार्थीहरू नपुगेको ठाउँ छैन। डाक्टर, इन्जिनियर, त्यसै गरेर अन्य क्षेत्रहरूमा, कृषि क्षेत्रहरूमा होस्, शिक्षामा होस् र विज्ञान क्षेत्रहरूमा बढी यस विद्यार्थीहरू, यस क्षेत्रका, यस विद्यालयका विद्यार्थीहरूले सफलता प्राप्त गरेको देखिन्छ। खास गरेर भन्नुपर्दा यसै विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरू नेपाल प्रथम पनि भएका छन्। त्यसै गरी धेरै पटक एसएलसीमा पनि हाइजेस्ट नम्बर, नेपाल प्रथम नम्बरहरू विज्ञान र गणित विषयमा ल्याउन यस विद्यालयका विद्यार्थीहरू सफल भएका छन्। र खास गरी यस विद्यालयका विद्यार्थीहरूबाट अध्ययन गरेका विद्यार्थीहरू माथिल्लो तहमा गएर कहीँ बिग्रिएको भनेको भेटिएको छैन।
विद्यालयले आफ्नो शैक्षिक गुणस्तर सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा विभिन्न सफलताहरू समेत हात पारिसकेको छ। अनावश्यक बिदाको दिनहरूमा विद्यालय बन्द नहुने कपिलवस्तु विद्या मन्दिरमा स्काउटको कक्षा समेत सञ्चालन हुने गरेको छ भने विद्यालयको सेवा र सुविधाले गर्दा शैक्षिक सत्रको परिवर्तन सँगसँगै अन्य विद्यालयमा हुने शिक्षकहरूको परिवर्तनलाई समेत रोक्न सफल भएको छ।
तसर्थ हामीहरूले जुन समुदायको विद्यार्थी यहाँ पढ्छ त्यस्तो समुदायको छुट्टीहरू हामीले राख्ने गरिन्छ र अन्य छुट्टीहरू राष्ट्रिय छुट्टीहरूमा हामीले 18 दिन राष्ट्रिय छुट्टीहरू कटौती गरेका छौँ। अर्थात् हामीले सबभन्दा धेरै कक्षा सञ्चालन गर्छौँ, त्यो नै हाम्रो दोस्रो विशेषता हो। तेस्रो नम्बरमा यस विद्यालयका शिक्षक तथा शिक्षिकाहरू सम्पूर्ण तालिम प्राप्त हुनुहुन्छ। साथै उहाँहरूलाई हामीले स्काउटको तालिमहरू सम्पूर्ण टिचरहरूलाई उपलब्ध गराएका छौँ। त्यसै गरी सम्पूर्ण विद्यार्थी कक्षा 6 देखि माथिको विद्यार्थीलाई पनि स्काउट तालिमहरू हामीले गराइसकेका छौँ, जसबाट उहाँहरूको पढाउने तरिका शैलीहरू पनि विकास भएको छ र उहाँहरूलाई जुन अनुभव छ उहाँको अनुभवको कारणले गर्दा विद्यार्थीहरू पनि राम्रो बन्दै गइरहेको देखिन्छ। अनि आएर अर्को छ पाठ्यक्रम। हामीहरूले प्रत्येक वर्ष चेन्ज हुने गरेर हामीले पाठ्यक्रमहरू किताबहरू राख्दैनौँ। किताबहरू एकपल्ट राखिसकेपछि त्यही पाठ्यक्रमलाई आधार मानेर हामीले लामो समयसम्म पढाउँछौँ, जसबाट विद्यार्थीहरूलाई पनि धेरै फाइदा हुन्छ, अभिभावकलाई पनि फाइदा हुन्छ। र यी लगायत यहाँको शान्त वातावरण पनि शिक्षा आर्जन गर्ने हरेक कोहीलाई यहाँ मोहित पार्दछ। यी विभिन्न कारणहरूले गर्दा हाम्रो विद्यालय जिल्लामा अब्बल नम्बरको विद्यालय पर्छ भनेर भन्न सकिन्छ। हाम्रो विद्यालयमा भएका शिक्षकहरू सम्पूर्ण शिक्षकहरू योग्य हुनुहुन्छ, अनुभवी हुनुहुन्छ र लामो समयसम्म यस विद्यालयमा पढाइरहेका हुनुहुन्छ। अन्य विद्यालयमा जस्तै प्रत्येक वर्ष शिक्षकहरू फेरिने यहाँ हुँदैन। लगातार 20औं वर्षसम्म यहाँ अध्यापन गरिरहेका शिक्षकहरू पनि यहीँ हुनुहुन्छ। दोस्रो नम्बर, हामीहरूले सबभन्दा बढी जिल्लामा, सायद नेपालमै सबभन्दा बढी हाम्रो विद्यालय सञ्चालन हुन्छ।
नेपाल सरकारको एकल प्रयासले मात्र हरेक गाउँघरमा शिक्षाको पहुँच पुर्याउन नसकेको अवस्थामा निजी विद्यालयले गरेको शिक्षाको परिवर्तनलाई आम अभिभावकहरूले सकारात्मक रूपमा बुझ्न पर्ने आवश्यकता समेत रहेको छ। नयाँ भर्ना हुन चाहने विद्यार्थीहरूको लागि विद्यालयमा भएका सीमित कोटाहरूलाई प्रवेश परीक्षाको माध्यमबाट विद्यार्थीहरू छनौट गरी भर्ना लिने गरिएको छ। यो विद्यालयमा
यस विद्यालयमा भर्ना गर्दा विद्यालयलाई खाली भएका कोटाहरूमा विद्यार्थीहरू भर्ना हुन पाउँछन्। यसरी भर्ना हुँदा विद्यार्थीहरू एउटा विद्यालयबाट आएको विद्यार्थीहरूको सर्टिफिकेटको आधारमा पनि हामीले भर्ना गर्छौँ र कुनै कुनै विद्यार्थीहरू सरकारी विद्यालयबाट पनि आउँछन्। उनीहरूले एकैपटक अङ्ग्रेजी माध्यमको पढाइ नबुझ्न सक्ने भएको हुनाले उनीहरूलाई हामीले एउटा परीक्षा लिइन्छ, जुन परीक्षामा पास हुने विद्यार्थीहरूलाई तिनीहरूको क्लासको आधारमा मात्र हामीले भर्ना गर्ने गरिन्छ।
विद्यार्थीहरूको शारीरिक, मानसिक, भौतिक विकास गर्नको लागि अतिरिक्त क्रियाकलापहरूको विशेष महत्त्व हुने भएकाले विद्यालयले पनि विशेष ध्यान दिने गरेको छ।
खास गरेर विद्यार्थी जीवनमा यसको महत्त्व अलि बढिरहेको हुन्छ। विद्यार्थीको शारीरिक, मानसिक, बौद्धिक विकास गर्नको लागि अतिरिक्त क्रियाकलापहरू निकै आवश्यक पर्दछ। त्यसै कारणले गर्दा यस विद्यालयले अतिरिक्त क्रियाकलापतर्फ बढी ध्यान दिएको छ। हामीले खास गरेर विद्यार्थीहरूलाई गरिने कार्यक्रमहरूमा खेलकुद कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका हुन्छौँ। खेलकुद कार्यक्रम अन्तर्गत basketball, volleyball, football, cricket, handball लगायत खोखो, त्यसै गरी ज्याभलिन थ्रो, सर्टपुट जस्ता कार्यक्रमहरू हुन्छन्, रनिङहरू हुन्छन् र त्यस्तै गरेर अन्य अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूलाई बौद्धिक विकास गर्ने किसिमका खालका वाद विवाद प्रतियोगिता, निबन्ध प्रतियोगिता, त्यस्तै किसिमका हाजिर जवाब प्रतियोगिताहरू, कविता लेखन प्रतियोगिता, हिज्जे प्रतियोगिता जस्ता कार्यक्रमहरू पनि यस विद्यालयले सञ्चालन गर्दै आइरहेको छ र यी कार्यक्रमहरूले विद्यार्थीहरूको चौतर्फी विकास गर्नलाई सहयोग पुर्याउने मैले ठानेको छु।
हाल सञ्चालनमा आइरहेको नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनले मात्र नेपाल सरकारको पछिल्लो नीति अनुरूप माध्यमिक तह नहुने भएकाले कक्षा 11 र 12 मा विज्ञान विषयको कार्यक्रम ल्याउने योजना रहेको छ।
समयअनुसार अहिले 10 to 12 लाई मावि बनाउने भनेर सरकारले घोषणा गरेको छ। जसअनुसार हामी 10मा मात्र बस्न सीमित रहनु पनि उपयुक्त हुँदैन। त्यसै कारणले गर्दा हामीहरू पनि प्लस टूको कार्यक्रमतिर अर्थात् 11-12 कक्षाहरू सञ्चालन गर्ने र विज्ञान विषयलाई को कक्षाहरू सञ्चालन गर्ने भन्ने मनस्थितिमा पुगेका छौँ। म ढिलै भए पनि नयाँ वर्ष 2074को शुभकामना टक्राउन चाहन्छु र साथै यस विद्यालयलाई सहयोग गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र काठमाडौँबाट यस विद्यालयको कार्यक्रमलाई टेलिभिजनमा पुर्याइदिन हुन यहाँ आइदिनु हुने हाम्रा मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
विद्यालयको शिक्षण विधि, नतिजा, अनुशासन, वातावरण एवं पूर्व विद्यार्थीहरू हाल प्रतिष्ठित ठाउँमा कार्यरत भएकाले आफूहरूले कपिलवस्तु विद्या मन्दिर रोजेको विद्यार्थीहरू बताउँछन्।
Our school is also give a great contribution in this locality because before establishment of this school, students were compelled to go outside from this area to get an quality education. But I think since 2053, our school fulfilled these requirements of this locality. Our senior who have been passed out from here, they have been serving in different sectors of our country, which prove that this institution is success to provide quality education to everyone. Our trained and skillful teacher use effective methods and techniques to provide us quality education in homely environment. Our school not only emphasize textbooks knowledge but also extracurricular activities like games, sports, debate competition, handwriting competition, quiz competition, teach competition, folk dance competition, kho competition, scout training, etc., which is helpful for all-round development to us. Therefore, this institution is the right destination for future success. So I choose this school for my better future. Thank you.
विद्यालयमा गुणस्तर वृद्धि, समसामयिक समस्याहरू एवं सुधार गर्नुपर्ने विषयहरूमा समय समयमा प्रधानाध्यापक, शिक्षक, शिक्षिका, अभिभावक सहितको सामूहिक छलफल समेत हुने गरेको छ कपिलवस्तु विद्या मन्दिरमा।
विद्यार्थीको शिक्षाको गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले छलफल गर्नुपर्नेछ। ल, छोटो छोटो उत्तर पहिला शिक्षक साथीहरूबाट आओस्, त्यसपछि
उनीहरूसँग चाहिँ नि अन्तर्क्रिया कार्यक्रम राख्ने र उनीहरूलाई आफूले दिनुपर्ने विद्यालयको तर्फबाट दिनुपर्ने सुझावहरू पनि टाइम टाइममा दिने।
आफ्नो टिचिङमा समर्पित हुनुपर्छ। यो पेसालाई राम्रोसँग लैजानको लागि हामी समर्पित भयौँ, यिनी हाम्रा बच्चा बच्ची हुन्, हामीले गरेरै हुन्छ भन्ने भावना राखियो भने राम्रोसँग उनीहरूले सिक्न सक्छन् हामीबाट।
विद्यालयमा बच्चालाई पठाएर मात्रै हुँदैन, उनीहरूका आवश्यकताहरू के हुन्, आमा बाबुले ती आवश्यकताहरू बुझ्नुपर्छ। समय समयमा विद्यालयमा तिर्नुपर्ने शुल्कहरू समयमा तिर्दिने, बच्चालाई त्यो तनावबाट मुक्त राख्न जबसम्म सकिँदैन तबसम्म गुणस्तरीय शिक्षा दिलाउन निकै कठिन पर्छ।
स्कुल चाहिँ एकदम शान्त स्वच्छ वातावरणमा हुनुपर्ने अनि जस्तो टिचर्स र स्टुडेन्टको चाहिँ रिलेसनसिप एकदमै राम्रो फ्रेन्डली हुनुपर्ने।
कुनै कारणवश छुटेका कार्यक्रमहरूलाई पनि निरन्तर गर्न सकियो भनेदेखि विद्यार्थी र शिक्षकको सम्बन्ध पनि विस्तार हुँदै जान्छ र गुणस्तर वृद्धि गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
शान्तिका अग्रदूत गौतम बुद्धको भूमि कपिलवस्तु जिल्लामा शिक्षाको माध्यमबाट ग्रामीण क्षेत्रमा रहेर पनि स्थानीय स्तरमा राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आएको कपिलवस्तु विद्या मन्दिरलाई कार्यक्रम प्रमोसनको शुभकामना।
परिवर्तन गर्नेहरूका लागि यो हो कार्यक्रम प्रमोसन। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँ पनि आफ्नो व्यवसायको प्रवर्धन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई म लगायत प्रमोसन टिम बिदा माग्दछ। नमस्ते।